Hello everyone, welcome to my vlog Nepal YouTube channel. हजुरहरूलाई स्वागत छ शिखर राईको युट्युब च्यानलमा र सदा झै अझ पनि नयाँ एपिसोड भिडियोको साथ आइसकेको छु। र हजुरहरूलाई चाहिँ म भनौँ न हैन, आज चाहिँ यहाँ सुँगुरले चाहिँ भनौँ न हैन, यहाँ दुध खाँदै गरेको हजुरहरूलाई चाहिँ म देखाउन चाहेँ है। देख्न सक्नुहुन्छ है साथीहरू, यता छ है, यसरी दुध खाँदैछ भन्नुपर्छ साथीहरू, देख्न सक्नुहुन्छ है। यति मजाले दुध खान्छ है साथीहरू पाठाले, देख्न सक्नुहुन्छ है। सुँगुर माउ पालेको छौँ भन्नुपर्छ है साथीहरू होइन, पहिलादेखि नै हामीले पाल्ने गरेको छौँ र यो साल चाहिँ भनौँ न होइन, सुँगुर चाहिँ केही खानेकुरा दिन्छ कि भनेर उठिसकेको छ भन्नुपर्छ साथीहरू होइन। सुँगुर यो साल साथीहरू धेरैवटा बिहाएको थियो है, भनौँ 8-9 वटै बिहाएको थियो है। पुरै कोही कुकुरले खायो भन्नुपर्छ है, छिमेकी कुकुरले, झोकी खालको छ, फटा खालको। र केही 5वटा चाहिँ यहीँ छ र यो चाहिँ बेच्नुपर्ने है, बजार तल छ, बजारतिर लगेर गाउँतिर धेरैजनाले पाल्नु भएको छ भन्नुपर्छ है साथीहरू। सुँगुर चाहिँ भन्नुपर्छ र गाउँभरि नै छ भन्नुपर्छ है साथीहरू है। सुँगुरको व्यापार बिजनेस होइन, माउ पाल्नेहरू धेरै छ है, काट्ने काटिरहने होइन, तपाईँहरूलाई थाहा नै छ है। मेरो लागि चाहिँ सुँगुरको मासु चाहिँ एकदम बेस्ट हो भन्नुपर्छ साथीहरू होइन। र यो पाठाहरू भनौँ न, माउ पनि त्यति ठुलो खाले चाहिँ छैन भनौँ न, ठिकै छ भन्नुपर्छ, आम्दानी ठिकै दिन्छ भन्नुपर्छ साथीहरू। भनौँ न यसलाई स्याहार गर्नु पर्यो होइन, चारो दिनु पर्यो है, त्यसमा नि अब समय लाग्छ नै होइन, पकाउनु पर्यो, काट्नु पर्यो होइन, सँगसँगै भनौँ न होइन यसलाई स्याहार गर्नु पर्यो होइन, ब्याउने बेलादेखि लिएर पुरै। अनि बेच्दा चाहिँ दाममा चाहिँ भनौँ न राम्रै दाममा बिक्री हुन्छ भनौँ न होइन साथीहरू। यो सुँगुर चाहिँ भनौँ न 4-4 महिनामा ब्याउँछ भन्नुपर्छ है साथीहरू। अनि त्यस पछाडि 1-2 महिनामा छुट्यायो, बेच्यो होइन, अनि आम्दानी गर्यो 3-4 हजार, 3500ले बेच्यो, त्यस्तै छ साथीहरू होइन। यो सुँगुर भनेपछि पहिला हाम्रो पोहोर पुरानो घरमा पनि थियो भन्नुपर्छ साथीहरू होइन। पुरानो घरमा त झन् ठुलो माउ थियो साथीहरू है, काट्दा लगभग 50 धार्नी नै पुगेको थियो। र त्यो सुँगुर चाहिँ भनौँ न त्यसको मासु पनि दह्रो थियो साथीहरू है, टोक्नै नसक्ने टाइपको, गलाएर खाने पर्ने। र भनौँ यहाँ पाल्दा नि पहिला एउटा माउ थियो, यो घर नयाँ घर चाहिँ हो, यहाँ नयाँ भनौँ न पालिएको थियो, नयाँ ठुलो माउ थियो, त्यो माउ चाहिँ साथी हो है, बच्चा पनि मऱ्यो भनौँ न होइन केहीवटा। र त्यो माउ पनि सरी अघिल्लो साल चाहिँ त्यसरी बच्चाहरू पनि मरेको थियो र माउ चाहिँ बिर लाएर भनौँ न बुढी भएर या के भएर भनौँ न मऱ्यो भनौँ न होइन। पल्लो घरकै जस्तो शाखा भनौँ न, पल्लो घरमा जस्तै ठुलो थियो नि त्यस्तै यहाँ पनि त्यस्तै ठुलो थियो क्या साथीहरू, त्यस्तै ठुलो थियो। सँगसँगै हो त्यसरी नै त्यो माउ चाहिँ आफसे आफ मऱ्यो क्या, बच्चा पेटमा हुँदा हुँदै ब्याउनेखेर एक्कासी। र भनौँ सुँगुरहरू चाहिँ भनौँ न व्यापार बिजनेस गाउँघरमा गऱ्यो भने धेरै माग राम्रो छ भन्नुपर्छ साथीहरू है। नयाँ बजारतिर हुँदा त अहिले त बजार आएको छ होइन, यसको व्यापार बिजनेस होइन गर्दा चाहिँ धेरै राम्रो हुन्छ भन्नुपर्छ है साथीहरू होइन। यसको मासु नि धेरै बेस्ट हुन्छ नि त साथीहरू होइन, टक्क लाएर होइन यसरी नै दुध खान्छ भन्नुपर्छ साथीहरू होइन। यो माउले चाहिँ पुरै बच्चाहरूले माउले त्यसरी खुवाउने गरेको छ र यिनीहरूलाई भोक भोक लागे जस्तो छ र अब बेलुका चाहिँ चारो दिनुपर्ने भन्नुपर्छ साथीहरू होइन। देखिरहनु भएको छ नै होइन यो रहस्य। र पल्लो एउटा पनि छ साथीहरू होइन सुँगुरको खोर, अस्ति एउटा काट्यो भनौँ न, लगभग 20-25 धानी भयो होला र अझै पर दुईवटा छ र भनौँ न पालिएको छ भनौँ न होइन। घरमा चाहिँ अब भनौँ मम्मी र म मात्रै छौँ र दाजुहरू नि हुनुहुन्छ, सबै हुनुहुन्छ, तर अब परदेशतिर होइन बाहिरतिर बिहे गरेर हुनुहुन्छ। र अब भनौँ दिदी हुनुहुन्छ, दिदी बिहे गरिसक्नु भएको र उहाँ चाहिँ यतै बसिरहनु भएको थियो सुँगुर पालेर भनौँ न, यता माउ यसरी माउ पालेर साझेदारीमा र भनौँ उहाँ चाहिँ अहिले उता जानुभएको छ आफ्नो घर। र भनौँ न म नि यता गाउँतिरै बसिरहेको छु भन्नुपर्छ साथीहरू होइन, केही समयको लागि भनौँ म पनि यता। र भन्नुपर्छ साथीहरू होइन, बेलुकाको समय हुन लागेको छ है, यस्तै छ होइन, भ्लग बनाइन्छ भनौँ साथीहरू है।
हजुरहरूले भनौँ मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन, मन परेमा सेयर लाइक कमेन्ट होइन सब्सक्राइब गरिदिनु होला, सकेसम्म सक्दो सपोर्ट गरिदिनु होला है साथीहरू है। यस्तै यस्तै सुङमा सेयर लाइक कमेन्ट मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन सब्सक्राइब गरिदिनु होला, सकेसम्म सक्दो सपोर्ट गरिदिनु होला है साथीहरू है। यस्तै यस्तै सुँगुर सम्बन्धी भिडियोहरू भनौँ है, भ्लग अझै पनि राम्रो राम्रो भ्लगहरू लिएर आउने बाचासहित होइन बिदा हुन चाहेँ र के पनि भन्न चाहेँ भने हजुरहरूले अझसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नु भएको छैन भने गरिदिनु होला है।